Bing bing bam dum dum bam ba ba.
Hello and namaste. You're watching Kantipur TV HD and कार्यक्रमको नाम तपाईलाई थाहा छ, यो हो What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, दसैँ सकियो। I hope तपाईहरु सबैको दसैँ राम्रोसँग बित्यो होला। आफ्नो क्षमताले भ्याएसम्म बडा मजाले दसैँ मनाउनु भयो भन्ने कुरामा म विश्वस्त छु। तर चाडपर्व आउने क्रममै छन्। अर्को महान चाड तिहार छ। ओके, यो तिहारको महिना पारेर, मौसम पारेर विवाहित पुरुषहरूले आफ्नो केही माग मबाट भन्न लगाउनु भइरहेको छ। किन भन्दाखेरि they consider me as a brand ambassador of married man. Okay, so केही मागहरू छन् जुन श्रीमतीले बुझिदिनुपर्छ र पुरा गरिदिनुपर्छ, सम्बोधन हुनुपर्छ र त्यसलाई मान्नुपर्छ भन्ने उहाँहरूको ठम्याइ हो, बुझाइ हो। माग नम्बर 1, तपाईँहरूको निगरानीमा जुन हामीले रेगुलर खान्थ्यौँ त्योभन्दा हामी अलिकति मात्रा बढाएर खाना पाउनुपर्छ। किन भन्दाखेरि फेस्टिभ सिजन हो, खायो भन्दैमा किचकिच गर्न पाइँदैन। यो किचकिच बडा इम्पोर्टेन्ट छ। ओके सर, प्लिज किचकिच नगरिदिनु होला। यो माग पहिलो माग। दोस्रो माग, तिहार आउँदैछ, देउसी भैलोको प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। त्यसकारण हामी घरमा अबेर आउँछौँ वा आउँदैनौँ। सो अबेर आयो वा आएन भनेर किचकिच गर्न पाइँदैन। ओके, हामीले म्यारेज गरिसक्यौँ, अब म्यारेजसँग खेल्छौँ, यानि कि ओके, त्यो कति रुपियाँ पोइन्ट, कति रुपियाँ पोइन्ट, कति जित्यो कति हार्यो, यसको लेखाजोखा गर्न पाइँदैन। र जित्यो भने जितौरी टन्न भाग्ने र हार्यो भने गर्दन फुलाउन पाइँदैन। हार्यो भन्दैमा र जितौरी कम भयो भनेर किचकिच गर्न पाइँदैन। यो अर्को इम्पोर्टेन्ट माग। ओके, अनदर भेरी इम्पोर्टेन्ट माग। घरमा साथीभाइहरू आउँछन्, रमाइलो वातावरण सिर्जना हुनुपर्छ। त्यसकारण मेरा साथीभाइहरू आएको बखतमा गर्दन फुलाएर ठुस्स परेर बस्न पाइँदैन र साथीभाइ आए हे भनेर किचकिच गर्न पाइँदैन। बडो इम्पोर्टेन्ट। ओके, यो चाडबाडको बेला छ, त्यो पनि भाइटिकाको बेला छ। तिमीलाई माइतीको याद आउन सक्छ होला। तिमी आजैको मितिदेखि भाइटिकासम्म वा चाहन्छौ भने त्योभन्दा अलि बढी माइती गइदिए हुन्छ। त्यो गइदिएमा हामी तिमीलाई कुनै पनि किसिमको किचकिच गर्ने मौका दिँदैनौँ। अलराइट, बजारमा लागेका सेल, डिस्काउन्ट, अफरका कुरा सुनाएर हामीलाई किचकिच गर्न पाइँदैन। ओके, यो किचकिच गर्न पाइँदैन भन्ने माग हामीले राखेका छौँ। मलाई 100% विश्वास छ कि त्यसमध्ये एउटै पनि माग पुरा हुँदैन, त्यही पनि हामी माग राख्न छोड्दैनौँ। ओके, यो हामीले माग राख्यौँ। अब भने हाम्रो जेन्युन माग छ, त्यो माग हो व्यापारिक विश्रामको। So we are going for our first commercial break. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Ladies and gentlemen, now we are going for our flop stories. Seriously? Okay, you take it seriously? I don't know. Please do take it seriously. Anyway, what are those flop stories? Let's find out. Hello and welcome to What the Flop Stories. Let's begin with top story. Teri jeet, meri jeet, teri haar, meri haar, aisa apna pyar. Jaan pe bhi khelenge, tere liye le lenge, sabse dushmani. You know what? This song, friendship wala.
All the way from that side. Okay, यस्तो फ्रेन्डसिप जुन छ आजकल देख्न पाइएको छ पोलिटिक्समा पनि। प्रत्यक्ष निर्वाचित 7 नम्बर क्षेत्रको सांसद रामवीर सरले वामदेव सरको निमित्त राजीनामा दिइदिनु भयो। यानि कि वामदेव सरलाई सांसद बनाउनको निमित्त आफूले पाएको पद छोडिदिनु भयो। वाह वाह वाह, ये दोस्ती, कस्तो दोस्ती सर। तपाईँ जित्ने अनि उहाँ आएको भए राम्रो हुन्थ्यो भन्ने। Okay, but all the best. फेरि चुनाव गर्ने होला, फेरि खर्च हुने होला, I don't know about that, but friendship गजब, गजबको फ्रेन्डसिप। वाह। खाद्य संस्थानले खसी, बोका र च्याङ्रा बेच्ने, बजारमा पाइने भन्दा सुपथ मूल्य हुन सक्ने सम्भावना। वा, सुपथ मूल्यमा पाइन सकिने। सर, यो खाद्य संस्थानले खसी नै बेच्छ कि खसी जस्तो खसी बेच्छ, बोका नै बेच्छ कि बोका जस्तो च्याङ्रा जस्तो च्याङ्रा त होइन? Okay, thank you very much. यदि तपाईँले सस्तो गरिदिनु भएकोमा हामी कृतज्ञ छौँ। अहिले त जे छोए त्यही महँगो छ, दसैँ लागेको छ, तपाईँहरूले यति राहत लिएर आइदिनु भयो, तर हेल्दी बेच्नु होला प्लिज। अख्तियार प्रमुख जसले भन्नुभएको थियो कि नापी र मालपोत कार्यालयमा यदि कारवाही गर्ने हो भने नापी र मालपोत खाली हुन्छ। जवाफमा ढ्यान टाढान सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भनिदिनु भएको छ, यदि खाली हुन्छ मालपोत भने केही छैन, पदपूर्ति गरिन्छ। वाह, what a confidence man. I seriously like this, appreciate it. Yes, यी भ्रष्टाचारीहरूलाई त म्याम मेरो एउटा आइडिया छ, if you agree upon it. जसरी मापसेहरूको लाइसेन्स पुवाल पारिन्थ्यो नि, त्यसै गरी भ्रष्टाचारीहरूको नागरिकतै पुवाल पारिदियो, ठिक्क हुन्छ। ओके, अल the best. दर्शक, दसैँमा यदि तपाईँ काठमाडौँ छोडेर आफ्नो घर जाँदै हुनुहुन्छ भने बसको टिकट चाहिन्छ, तर बसको टिकट कहाँ पाइन्छ? पाउन बडा मुस्किल छ। यदि टिकट पाइयो भने पनि होसियार, त्यो टिकट मात्रै हुन सक्छ बिना बसको। सो त्यस्ता ठगहरू पनि उग्र रूपमा यत्र त्यत्रै छन्, जसले टिकट त दिन्छन् तर न बस हुन्छ न सिट हुन्छ। त्यस्तालाई पनि कारवाही होस् र त्यसकोदेखि सावधान पनि रहनुहोस्। जनहितको लागि जारी what the फ्लपको सूचना। वाह, that's good man, that's very good. 1.5 करोडको गाडी र आलिसान महलमा बसेर समाजवाद आउँछ आउँछ आउँछ, ओके आउँछ भनेर प्रश्न सोध्नु भएको छ बिबिसीका न विवेकशील, ओके बिबिसीको विवेकशील यार, ओके he is Ravindra मिश्राले। Sir, I want to ask you, कसरी आउँछ बताउनुहोस्, कसरी आउँछ? ओके, जसरी आउँछ त्यसरी ल्याउनुहोस् please. Okay, this is our humble request, we trust you. तर यसरी आउँछ उसरी आउँछ भन्नु सट्टा कसरी आउँछ त्यसरी चाहिँ ल्याउनु न please. We need something new, please यार ल्याउनुहोस्, तपाईँलाई थाहा होला। अब ड्राइभिङ स्मार्ट लाइसेन्समा पनि लेमिनेसन लगाउनु पर्ने, त्यसको लागि लाइसेन्स त पाउनु पऱ्यो नि यार, स्मार्ट। ओके राइट, पाएपछि लेमिनेसन गर्नु, नपाउन्जेलसम्म जस्तो छ त्यस्तै चलिरहन्छ। All right, ladies and gentlemen, आजलाई यति नै। Next week we'll be back with other top stories. Till then you do take care of yourself. Keep on watching Kantipur TV HD. All right, ladies and gentlemen, after that flop stories, we do have another story. Dashain आफ्नो क्षमताले मनाउनु भयो होला, क्षमताले मनाउनु भएको छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। यदि तपाईँले क्षमता नागेर मनाउनु भएको छ भने दसैँ दशामा कन्भर्ट हुन्छ, हामीले पहिले भनेको थियौँ। यहाँ कतिपय मानिसहरूले दसैँ मनाउन अरूसँग सहयोग माग्नुहुन्छ, तर सहयोग मागिसकेपछि जब सहयोग फिर्ता गर्ने बेला आउँछ, भगवान्को चाहिँ परिस्थिति गजब हुन्छ। कस्तो हुन्छ त्यस्तो परिस्थिति हामी तपाईँलाई देखाउँछौँ, हेरिहालौँ। के भएको यार, एउटै दाउ लाग्दैन, माल जति सबै कति भयो हिसाब गर।
8000 भयो।
8000।
8000।
8000। यसो कति भयो नि यसो? यसले तिर्नु पर्दैन?
तेरो कति भयो रे?
मेरो 20 2000 मात्र
दियो नि त 2000।
लिने चाहिँ हो भने मलाई 2000 उसले चाहिँ दिनु पऱ्यो नि, कहाँबाट मैले दिनु?
ल
20को माल मेरो पैसा मैले उसलाई दिनु त मलाई पो दिनु त नि।
आयो नि त।
आयो आयो
ओ अन्डर एज, पैसा दिनु पऱ्यो नि त, यहाँ जित्नु भएको छ उहाँले। कि पैसा कि छैन? अन्डर एज तास खेल्न आउँछ, पैसा दिए त्यहाँ।
दाइ मान्छे अन्डर एज भए पनि पैसा चाहिँ ओभरै छ।
बाँड्न त बाँड,
तासले फाप्दैन क्या मलाई।
के
ल है पासा राम्रोसँग बाँड्ने, एउटा ख्याचा स्याचा अल्टर सल्टर सब मलाई पार्दा।
म त बाँड्छु म त।
सबै तँलाई परेछ कि हामी चाहिँ यहाँ फोटो खिच्न आएको?
दाइ यसपालि मलाई लकले नै साथ दिएछ।
दिएछ तँलाई कति दिएछ, यसलाई कति दिएछ सबै थाहा छ। आफूले त यसलाई मात्र तिर्या तिर्या गर्नु परेछ।
यस्तो तास निकाल,
क्या
ल दाइ कटिङ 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 उठाउनु पर्यो।
कटिङ ल त्यहाँ राम्रोसँग बाँड, त्यहाँ तेरो बढाइमै मलाई चाहिँ शङ्का लागिरहेछ। नगर, राम्रोसँग बाँड। योपालि तैँले बाँड बिगारिस् भने त 80 पोइन्ट मै हानिदिन्छु तँलाई।
कहाँ त्यस्तो हुन्छ? त्यस्तो हुँदैन।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ हुँदैन, मलाई थाहा छ। ए परमेश्वर, ए परमेश्वर,
जोकर जोकर पल्टाइदियो।
यो परमेश्वर,
स्याहार माल परोस्
दाइ खतरै दाउ आउला जस्तो छ,
हेर्दै जा, एक एकको बदला लिन्छु म, एक एकको।
आउला जस्तो छ है दाइ।
मलाई चाहिँ डाउै परे जस्तो छ।
एक सिक्वेन्स हालेन छ नि मलाई पासाले त।
खै मलाई नि त्यस्तै छ, एक सिक्वेन्स छैन। के भाँडाए दाइ?
मलाई त सिक्वेन्सै सिक्वेन्स परेर यहाँ ढिक्क डर छ।
ए बिहान हात धोएको थिइनस् क्या हो?
हात धोइरहेको दाइ,
के बाँड्या त? सलाई खुट्टा हटा हटा, घुँडा उतर उतर।
मलाई त डाउै परे जस्तो छ।
तँलाई डाउ पर्यो जस्तो छ, मलाई तेरो बाँडेको टाँसले घाउ पर्यो जस्तो छ, डाउ पर्यो। के गरी बाँडे तैँले? ए तैँले बिहान हात धोएको थिइनस्?
हात ढोको दाइ मैले
ढोको रेस, ढोको हो तर गनाउने बोको जस्तो भइरहेछस्।
ढोकै हो।
त गर्नु नि दाइ, पाला आयो तपाईँको।
गर्दैछु
तपाईँको पालो हो, तपाईँको मैले बाँडेको तपाईँको पालो हो।
तैँले बाँडेपछि मेरो पालो त हुन्छ, तैँले सिकाउनु पर्छ मलाई। एउटा मिल्यो भए
परेन है दाइ।
परेन परेन, यहाँ बसेर परेन परेन भनेर बस्छ। जा जा, ल ल, यो 1000 रुपियाँ लि, भाग भाग लोदर।
के दाइ त्यस्तो लोदरीलाई राख्ने हो भने?
अघिदेखि किचकिच किचकिच गरेछ गरेछ।
त्यही छेउमा बसेर दाउनु पऱ्यो नि मलाई। इँटको गुलाम दाइ
अँ इँटको गुलाम।
मिल्यो दाइ, मिल्यो मिल्यो दाइ।
ए यो पनि मिल्यो? ए
अब एउटा दाइ चोट्टी दिनु, काटिदिन्छु म
एउटा अझै दिने मलाई, तँलाई नै दिनु बस्या हो म।
एउटा मात्र दाइ। अब
हँ जे फाले नि मिलिरहेको छ यार यसलाई।
पछाडि बसेपछि दिनु परेन दाइ।
तँलाई म के के दिन्छु भन्ने कुरो अहिले मलाई थाहा छ, अहिले मलाई थाहा छ।
ल ल भाइ,
दाइ यो काम छैन ल।
मिल्यो।
यो पनि मिल्यो। ए के हो तिमीहरू मिलेर खेले हो क्या? हँ जोडी बनाएको यहाँ, जोडी जोडी बनाएर खेलेको?
कहाँ मिल्यो दाइ? छैन।
सिङ्गल सिङ्गल दाइ म
सिङ्गल तेरो सब देखिरहेको छु, तेरो सिङ्गल भन्ने बेलामा सोलो पर्फर्मेन्स यहाँ पुरै ब्यान्ड बजिरहेको छ तेरो, मलाई थाहा छैन। ए फाल न फाल, छिटो फाल, चेस खेलेको हो यति टाइम लाउने, फाल।
के चाहियो तपाईँलाई? के चाहियो? म त्यही फालेर दिन्छु ल।
ए मलाई जे चाहियो त त्यही फालेर दिन्छस् होइन त?
त्यही फालेर मलाई यहाँ सिक्वेन्स परेर कस्तो टेन्सन मलाई।
तेरो टेन्सन त मैले अहिले हेर, फाल त्यहाँ खुरु खुरु फाल फाल भने।
ल तपाईँलाई यही चाहियो होइन?
ए त मेरो तास हेरेर खेल्दैछ क्या? यसले मेरो तास हेरेर खेल्दैछ है, ए तास हेरेर खेल्दैछ क्या हो? हँ
कहाँ तास हेर्छ, आफ्नै तास हेरेर फुर्सद छैन, तपाईँको तास हेर्छ मैले।
तेरो फुर्सद मलाई सबै थाहा छ।
यो पनि पर्यो,
फाल छिटो फाल।
माले पर्यो मलाई त। ल मेरो सिक्वेन्स मैले खाएँ। ल
कति पोइन्ट भयो?
ए पैसा दे, हार्यो नि
हे दाइ पैसा दिइहाल्छु नि भने कति किचकिच गरेर भने।
मलाई पनि तेरो यहाँ दे, जितेको। ए भन् कति पैसा दिनु पऱ्यो भन्।
तपाईँको 15 खानी भएर 15,000 दिनु पर्यो तपाईँले।
15,000।
15,000, 15,000
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ला साला योपालि दसैँको खसी पनि तै खा।
तपाईँलाई बोलाइहाल्छु नि दाइ, मेरो घरमा आउनु।
ए मैले तिरे पैसाले खसी किनेर त्यो खसीको मासु खुवाउनु मलाई बनाउनु तैँले
पैसा कति मेरो लोदर लाएर जानुपर्छ कि।
तेरो
के खाएर आएको छ? कति खाएको के अहिले पैसा? तैँले के तास चोरेछस् कि कहाँ? ए
कहाँ चोर्नु दाइ मैले?
ए हेर्नु क्या दाइ हेर्नु, त्यसले तास लुकाएर खेले जस्तो छ अघिदेखि लुसु लुसु मार एक लोटी मारेको छ यसले।
यो पुलिसले तनाव दिएर घरमा नखेलौँ, यसो चौतारामा बसेर खेलौँ भनेर आएको, यता यो त डाँकै परेछ नि, खाएको छ खाएको छ। अनि यो फेरि यो पुलिसलाई यो पुलिसलाई किन जाने हुनु पर्यो?
कहाँ के भन्छ भन्छ
यो एउटा कुरो भन्न ल होइन, आफ्नो पैसा हार्नु छ,
हो
त्यही हो दाइ।
आफ्नो पैसा खेल्नु छ। पुलिस यार झ्याप झ्यापसँग छ। अस्ति त्यो कौसीबाट ग्यासको सिलिन्डरसँगै लडाएँ म यार भाग्दाखेरि, त्यस्तो गाह्रो भने त बोल्दै नबोल अहिले।
त्यस्तो
बाँडे
कहाँ दाइ खसीको मासु खुवाउँछ क्या दाइ तपाईँलाई?
बाँड बाँडे बाँड,
मेरो 2000 भयो त्यहाँ, 2000 दिने, दुई खाने
तेरो पैसा दिएर खाएर भएको छु म,
ल ल बाड बाड ल they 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 2000 they
खाएर भाग्ने होइन यहाँ दिने, त्यहाँ दिनु पर्यो,
नदिए जस्तो गर्दा यसले मलाई।
they they ल।
ल
फ्याँकेर दिनुपर्ने तिमीले।
ए चुप लाग, पैसा भने पैसा त फाक्दाखेरि के मेरो गर्दै
ए बाँड न यता बाँड,
कहाँ दाइ
ल।
टनेल
होइन के भएको ए के भएको? हँ साला माल पनि यसैलाई पर्ने, टन्नेला टन्नेला पनि तैँलाई पर्ने। तैँले के खाएर आएको छस्? ए हँ के खाएर आएको छस्?
खसीको मासु त खानै बाँकी छ नि दाइ।
त यसरी जित्दै जा, म तेरै मासु खान्छु जस्तो भइसक्यो मलाई।
हुन्छ दाइ,
के बाँडेछ,
चुबो लाएर घरमा बसिरहेको मान्छेलाई फोन गरेर दाइ खेल्न आउने होइन, घरमा त पुलिसले समात्छ चौतारामा आऊ भनेर यही गर्नु बोलाएको तैँले
यता यार छिटो गर्नु न।
गर्दैछु त। अब
नकरा न नकरा त।
ल तेरो पालि
परमेश्वर, यो पनि पर्यो पर्यो
फेरि माल पर्यो होइन, कति पर्छ यसलाई माल?
पर्यो।
हँ कसरी पारेको यो माल? हँ खै
चोर्या छ जस्तो लाग्छ दाइ मलाई। हेर्नु
के चोरे भन्छ, अघिदेखि यहाँ खेलिरहेको देखेन।
त्यस्तै लाग्यो मलाई पनि।
त त नकरा त। माल पनि पर्यो, गेम पनि फिनिस,
माल पनि पर्यो, गेम पनि फिनिस।
होइन के भने
ल
फिनिस गेम फिनिस।
ल देखा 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 देखा
देख देख देख,
ल
ल हेले के हो यार?
ल
ल खै के पर्यो खै ल थाहा
ल ल दिनु पर्यो, ल दिनु पर्यो। पैसा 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 पैसा
पैसा दिन पैसा।
पैसा कति भन्नु?
तेरो 15, तेरो 10, तपाईँको 30 भयो। 30 30 ड्याङ्गै 30।
मेरो त 30। ए 30, 1 2 3 23। ल मेरो स्वास्नी र बच्चाको दसैँको लुगा पनि राख। 27।
7 खोइ 7, 23 मात्र छ त यहाँ।
ए 7 हात लाग्यो।
7 खोइ, कस्तो हात लाग्यो भनेको?
यस्तो हात लाग्यो साला, यस्तो हात लाग्यो, यस्तो हात लाग्यो।
ए ए दाइ,
गाली गर्छस्, गाली गर्छस्, गाली गर्छस्।
ए दाइ, ए दाइ, दाइ,
ए दाइ, दाइ दाइ के गरे भने?
तँलाई के गरेको
ए दाइ, दाइ,
साला? घरमा बसिरहेको मान्छेलाई दाइ ए चौतारोमा आउनुहोस् न, रमाइलो गर्नुपर्छ भनेर यही हो रमाइलो गरेको साला।
दाइ मर्छ दाइ,
ए दाइ,
दसैँभरिमा तैँले मेरो 3 लाख रुपियाँ जति खाइसके।
ए दाइ छोडिदिनु भने
दाइ मर्छ,
मेरो पैसा,
मर्छ क्या दाइ?
दाइ दाइ छोड, दाइ मर्छ दाइ, ए दाइ, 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 दाइ,
मेरो घरको घरको
दाइ
दाइ,
घरको खसी पनि
छोडिदिनु भने,
दाइ, दाइ,
लैजाने तैँले, बच्चाको लुगा पनि
ए दाइ छोडिदिनु भने,
दाइ,
लैजाने, सब लैजाने
ए दाइ छोडिदिनु भने
ए दाइ,
साला।
दाइ।
मर्छ।
कस्तो
ए पासा
मेरो पुरै पैसा लिएर गएको छ साला। मेरो पैसा फेरि मेरो पैसा फेरि।
कहाँबाट दिने मैले? दिन्न म, मैले जितेको यो।
पुलिस, ए पुलिस, यहाँ
पुलिस, ए
ए किन किन
जुवाडेहरू छ। ए पुलिस, पुलिस आउनुहोस् पुलिस। ए जुवाडेहरू छ, पुलिस, पुलिस, ए पुलिस, ए पुलिस,
चोर चोर, ए तान्न तान मलाई तान, चोर।
पाका पाका।
Police, police, police. अब दसैँ कसरी मनाउने भने? All right, ladies and gentlemen, after that situation, we need to go for another situation. That's our money-making situation, and that's our second commercial break. So we're going for our second commercial break. There is a lot more when we come back. Stay around with Kantipur TV SD. Hello, welcome back to What the Flub. All right, welcome back to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Tonight we do have one special guest, and Mithailal is all set with his idiotic and silly and boring questions. All right, को हुनुहुन्छ त गेस्ट जसलाई मिठाईलालले भेट्दै हुनुहुन्छ? हेरिहाल्नु। Hello and namaste, you are watching Kantipur TV HD र कार्यक्रमको नाम छ what the flop. आज हाम्रो कार्यक्रममा बडा रिक्वेस्ट गरेर हामीलाई फकाइ फुलाइकन बाबु प्लिज, बाबु बाबु मेरो भाइ यस्तो भन्नु भएन, सिधै टप्किहाल्नु भएछ। र जो आउनुभएछ हामी उहाँको फ्यान हो। भगवान्को सामु बच्चा बच्चा थिएँ तबदेखि उहाँलाई टिभीमा हेरिरहेको थिएँ क्या, साफ खतरनाक मान्छे लाग्ने। अहिले कुरा गर्छु त उहाँ अर्कै मान्छे हुनुहुन्छ यार, यो के घटना घटेछ त? एउटा अहिले फेरि उहाँसँग अर्को काण्ड भइहालेछ। त्यो काण्डको नाम हो जय भोले। जय भोले जय भोले भन्दै आइहाल्नु भएछ। पहिला बाबा जस्तो देखिनुहुन्थ्यो, अहिले भगवान कसम पुरा चिटिक चाटाक बनेर आउनुभएछ। बुझाउँछ यही प्रोग्रामको लागि उहाँ साफ यति सजिएर आउनुभएछ। को हुनुहुन्छ उहाँ? धेरै नबखलाउनुहोस्, हामी तपाईँलाई इन्ट्रोडक्सन गर्दैछु। उहाँ हुनुहुन्छ के भन्ने यार, कलाकार, निर्देशक, के के हो मान्छे, निर्माता, बाफ अशोक शर्मा दाजु, स्वागत छ तपाईँलाई।
निर्माता। नमस्ते।
नमस्ते सर। हाम्रो नाम मिठाईलाल हो,
म राम्रोसँग चिन्छु।
हाम्रो बुवाको नाम श्री लड्डुलाल हो,
आहा, क्या मिठो नाम, खाउँ खाउँ जस्तो।
हाम्रो आमाको नाम, हाम्रो बुवालाई खाइदिनुहुन्छ तपाईँ?
होइन, मिठाईलाई चाहिँ
ठिक छ। त हाम्रो आमाको नाम श्रीमती रसमलाई देवी, त यो भन्नुपर्ने पहिचानको कुरा
ओहो, मुखमै आइरहेछ क्या, पानी आइरहेछ।
पानी त ठिक छ, हाम्रो खानदानै यस्तो छ। त फेरि कन्ट्राडिक्सन कस्तो छ म त तपाईँलाई भनिदिन्छु। हाम्रो अलिकति कन्ट्राडिक्सन हेर्नुहोस्, हामी दिएछु अङ्ग्रेजी हल्का।
हल्का।
त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा पढेको मान्छे हो हामी।
अङ्ग्रेजी कसरी आयो त?
हाम्रो स्कुलको नाम एकचोटि भनिदिनुहोस्, तपाईँलाई पुरा हामी एउटा उपहार दिन्छु। त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय।
सक्दिनँ म, नसक्ने कुरोमा किन आँट गर्नु?
हेर्नुहोस्, उहाँ खालि फिल्मै बनाउन सक्नुहुन्छ, जय भोले बनाउनु भएछ। एउटा कुरा बताउनुहोस्, तपाईँ जब पहिला हामी तपाईँलाई हेरेको थिएँ टिभीमा, तपाईँ भर्खर सुरुवात गर्दै हुनुहुन्थ्यो खतरनाक, तपाईँको 35 वर्ष जति त भइसकेको छ,
भयो फिल्म जस यो फिल्डमा कला क्षेत्रमा भइसक्यो, लागिसक्यो।
35 वर्ष लागिसकेको छ तपाईँको। पहिला तपाईँ हेर्दाखेरि पुरा रिष्टपुष्ट दुरुस्त देख्थ्यो क्या, भगवान् जस्तो लाग्थ्यो, भिलाइन हो मा कसम मारिदिन्छ यसले, साफ तोडफोड दिन्छ, एकचोटि समातेपछि साफ काप्रा कुप यस्तो हो हामी लाग्थ्यो। जब तपाईँ सुरुवात हुनुहुन्थ्यो त त्यो बेलामा तपाईँ धनिक जस्तो लाग्थ्यो। हाम्रोमा हुन्छ क्या धनिक भनेको खाए त पिते खानदानको हो।
खाँदै खाँदै पिँदै खाँदा।
त अहिले तपाईँ पैसा वैसा कमाएछ पुरा, के के सङ्घको बाहिर ठुलो मान्छे पनि हो तपाईँ है, निर्माता पनि हो, निर्देशक पनि हो, पैसा वैसा कमाएछ, त यस्तो गरिब जस्तो के दुब्लाइहाल्यो यार?
यो चाहिँ के हो भने अहिले पहिला हाम्रो के छ भने पहिला चाहिँ एकदमै भुँडीसुँडी ठुलो भएको अलिकति जिउ भयङ्कर भएको मान्छेलाई चाहिँ खाते पिते घरको भन्थ्यो।
बताउनुहोस्, के बताउनुहोस्, खाते पिते घरको भन्ने
अब अहिले चाहिँ यस्तो मान्छेलाई खाते पिते घरको भन्छ।
को भनेछ?
अब अहिले चलनै त्यही भइसक्यो। अचेल अब स्लिम ट्रिम
के हो त्यो सेलेम्टर भनेको?
भनेको एकदम बोसो भएको शरीर नराख्ने।
कहाँ ठिकै छ सर। एउटा कुरा अहिले तपाईँ मतलब हृष्टपुष्ट हुनुहुन्छ त एउटा कुरा सर मसँग क्वेसन छ, the questions are ready,
okay,
तर हामीलाई जरुरत छैन। हेर्नुहोस्, हाम्रो ट्यालेन्ट हो क्या, हेर्नुहोस् पुरा यहाँ सिधा यस्तो होइन।
ट्यालेन्ट, गजब ट्यालेन्ट होइन, पुरा एकदम यहाँ छ सब।
फेरि बेला बेलामा हामीलाई गाह्रो हुनसक्छ, तकलिफ हुनसक्छ कि के सोध्ने, त हामी क्वेसन लिन्छु, हेर्दिनँ, सुँगी लिन्छु, आफै आइहाल्छ सर, के गर्ने यार।
के छ?
जय भोले हो, यो भोलेको कृपा हो, भोलेको कृपा छ।
ग्रेट ग्रेट, जय भोले हो, भोलेको कृपा हो। ल
त एउटा कुरा बताउनुहोस्, तपाईँ भनेको 35 वर्ष कलाकारिता क्षेत्रमा तपाईँ लागेछ कन्टिन्युस, बाफरे।
कन्टिन्युस।
त आफै तपाईँ कस मतलब आमाको पेटबाट निक्लिहाल्यो, सिधा कलाकार भइहाल्यो के हो?
होइन होइन,
तपाईँ आफै 35 वर्ष जस्तो लागिरहेछ, 35 वर्षको कलाकारिता कसरी हुन्छ यार?
म कहाँबाट 35 हुनु, म 55 वर्ष भइसकेँ।
तपाईँ कति वर्ष भयो? भगवान कसम,
अनि
how do you do this? मतलब पोसिबल कसरी छ कि तपाईँ 55 को लाग्नुहुन्छ?
हो त्यो चाहिँ कसरी पोसिबल छ भने
त्यो यो राजु कार्कीलाई बताउनुहोस्। हेर्नुहोस् साला, हेर्दाखेरि 70 वर्षको लाग्छ।
हेर राजु, त्यो पोसिबल के छ भने खाने कम
जाने ज्यादा।
जाने ज्यादा, खाने कम जाने ज्यादा, त्यो भएपछि हेल्थ ठिक हुन्छ।
ठिक छ सर। एउटा कुरा बताउनुहोस्, यो फिल्ममा तपाईँ को को लिएछ कलाकार यो जय भोलेमा?
खगेन्द्र लामिछाने, पशुपति प्रसाद, टुल्के, त्यो के धनपति होइन, खेलेको छ है फिल्म चाहिँ।
पशुपति प्रसाद पनि खेलेछ, त्यो टलक जुङ भुर्चे टुल्के खेलेछ त्यो बच्चा, धनपति खेलेछ, ठिक छ। त्यो केटा राम्रै छ, मतलब हामी उसलाई सिकाइरहेछु राम्रो गर भनेर। यो काट रे बाबु, झुट बोलिरहेछु। अर्को को छ?
अर्को सौगात मल्ल, त्यो हाकुकाले,
त हाकु काले। त के छ त्यसको, के छ त्यसमा? ब्याङ्क लुटेछ यो पनि
यसमा ब्याङ्क लुट्ने चान्स छैन उसको।
छैन।
उसलाई यसमा एकदम
टिलरमा हेरेको छु, त्यो गरिब जस्तो लागिरहेछ होइन?
गरिब छ, गरिब छ।
गरिब छ बिचरा, कपाल काट्ने
त्यो पशुपति प्रसाद धनी छ, सुन सुन लगाइहालेको छ होइन,
त्यो सौगात मल्ललाई हेरेर थाहा हुन्छ कि त्यसको गरिब हो, किन भन्दाखेरि कपाल काट्ने पनि पैसा छैन त्यससँग होइन, लामो लामो कपाल है।
छैन छैन हो।
ठिक छ बिचरा। अर्को को छ?
लुगा पनि सबै फाटेको साटेको लगाइरहेछ होइन।
त्यो त फेसन पनि हो। तपाईँ यार अरूको गरिबीमाथि बडा हाँसिरहनु भएको छ, आफ्नो पैसा आउँछ भनेर आ वा जय भोले बनाइदिनु भएछ होइन।
होइन, जय जय भोलेमा भोलेनाथको कृपा यस्तो हुन्छ कि अब त्यो सब धन्यवाद।
सब धनी भइहाल्छ। त अर्को को आएछ?
स्वस्तिमा खड्का, कुटुमा कुटु, सुपारी दाना
कुटुमा कुटु, त्यो केटी हामीलाई खास मन पर्दैन।
हो।
I hate her because त्यो केटी राम्रो छ, डान्स राम्रो गर्छ, एक्टिङ राम्रो गर्छ, तर त्यसको बुद्धि छैन।
किन why? छैन है, किन?
किन भन्नुहोस्? त्यो निश्चलसँग बिहा किन गर्यो?
धोका भयो क्या हो?
अरे यार छोडिदिनुहोस् यार, बडा मलाई उसको यही बानीले गर्दा हामी
अब निश्चलसँग
त्यसको त हामीले नामै नलिनु
बिहा नगरेको भए निश्चल पागल हुन्थ्यो अरे।
त ठिकै हुन्थ्यो, हामी दबाई किनिदिन्थ्यौँ। खैर ठिक छ। स्वस्तिमा अर्को छ
त्यसपछि बुद्धि तामाङ हाम्रो हैट,
बापरे, ऊ त हाइट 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 भन्दा यति हाइट भन्छ लाग्छ मलाई घोडा चलाउने मान्छे हो। हाइट हाइट।
तर हाम्रो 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 फिल्ममा हैट भन्ने धेरै भन्दैन
त्यो हाम्रो फिल्ममा के भनेको छ? हाम्रो फिल्म बाप्रो, हाम्रो फिल्म के सेयर दिनुहुन्छ कि हामीलाई हाम्रो फिल्म बनाउन लागिरहनु भएको छ?
हाम्रो।
यो तपाईँको फिल्म हो, जनताले हेर्छ त जनताको फिल्म हुन्छ। ए इमोसनमा हामीलाई नबगाउनुहोस्।
अहिले त अब हामी दुईजना होइन, अहिले त हामी दुईजना
बापरे, मेरो मुखबाट पनि निकालिदिनु भयो हाम्रो फिल्म, बुझाउँछ सेयर दिनुहुन्छ रे राजु कार्की छोड पागल, त्यो खुसी भइहाल्यो सेयर पाउँछ भनेर बिचरा।
होइन होइन, सबैले आफ्नो फिल्म मान्ने हो नि त।
ठिक छ, खैर त बुद्धि पनि हुनुहुन्छ, मतलब सब स्टारै स्टार राख्नुभएछ है।
छ बुद्धि छ, त्यसपछि राधाराम पौडेल छ, रामचन्द्र अधिकारी छ, होइन, म आफै छु, वसुन्धरा दिदी हुनुहुन्छ, लक्ष्मी गिरी हुनुहुन्छ दिदी, शारदा गिरी दिदी हुनुहुन्छ,
तपाईँ आफै हुनुहुन्छ। बापरे बस्यो, बापरे बाप, त को बाँकी भयो अब यो इन्डस्ट्रीमा? को बाँकी भयो? सबलाई त घेरिलिनु भयो तपाईँ।
एक दुईजना बाँकी छ, सन्दीप भाइ बाँकी छ,
त एउटा कुरा बताउनुहोस् त यार छोडिदिनुहोस्, त्यो बग्लोको काम छैन क्या, त्यो कामको कलाकार। अच्छा एउटा कुरा बताउनुहोस्, सबै यो कलाकार लिनुभयो,
सलोन बस्नेत पनि छ।
छोडिदिनुहोस् यार, त्यो त ठिक छ, त्यो बच्चा यार ठिक छ, त्यो राम्रै गरिरहेछ बच्चा, बहुत बहुत राम्रो केटा छ त्यो, धेरै राम्रो केटा हो त्यो बिचरा, बच्चादेखि बाल कलाकारदेखि अहिलेसम्म छ।
त्यो बच्चाले अलिकति इम्प्रुभ राम्रै गरिरहेको छ है। त्यही त,
अहिले के कसैको फिल्मी करियर लामो छ भने त्यसैको छ, बच्चादेखि जवानसम्म, जवानदेखि बुढोसम्म, साला जन्मिने बित्तिकै कलाकार भइहाल्यो।
त्यसैको छ, बच्चादेखि नै छ, चाइल्ड आर्टिस्टदेखि बुढोसम्म।
गजबको छ यार।
ल
अब मान्छेले भन्छ अरू कलाकारहरू सिनियर कलाकार बच्चादेखि त्यो सलन बस्ने बहुत खतरा केटा हो, ठिक छ।
कति स्ट्रगल गर्नुपर्छ होइन।
त सर एउटा कुरा, यो सबै स्टारहरू जुन राख्नुभएछ तपाईँको फिल्ममा जय भोले जुन फुलपातीदेखि लाग्दैछ,
जय भोले। असोज 30 गते फुलपातीको दिन।
ए सर सुन्नुहोस् न, यही पालि दसैँ हो, फुलपाती भन्छु नि त यही फुलपाती हुन्छ, अरू कुनै फुलपाती, फुलपाती के चारवटा हुन्छ त?
होइन होइन, एउटै हुन्छ, तर फुलपाती कहिले भन्ने त
असोज 30, असोज 30 कति खालि असोज 30, असोज 30, फुलपाती असोज 30, मान्छेलाई खालि दिमागमा लगाइदियो असोज 30, अरू कुनै कामै छैन। लगाउनुहोस् यता। यो कुन स्टाइल हो यार? फुलपातीको दिन असोज 30 को दिन भोले रहेछ, फुलपातीको दिन असोज 30, ए यार मेरो ए यार तपाईँ यो कुन तरिका भयो?
देख्नुभयो भोलेको कमाल, भोलेको कमाल हो नि त यो।
ठिक छ
तपाईँ आफै एकदम बडबडाइराख्नु भएको छ, त्यो भोलेको कमाल हो।
जय भोले, जय भोले फुलपाती असोज 30, जय भोले फुल, ठिक छ।
जय भोले कस्तो 30
जय सर, मेरो मेन मुद्दा क्वेसनमा तपाईँ मलाई नभकाउनुहोस्।
ल भड्काउँदिनँ
कहिले भन्नुहुन्छ कि आफ्नै फिल्म सम्झी, कहिले भन्नुहुन्छ कि के, त्यस्तो नगर्नु।
ल म अब क्वेसनमा जाउँ हामी।
त भेरी सिरियस क्वेसन। यो सब सुपरस्टारहरू जुन राख्नुभएछ, पैसा दिनुभयो कि मासु भात के आएर सल्टाइदिनु
अब कार्की बाबा त मासु भातमै सल्टिन्थ्यो होला,
त्यो बाप रे बाप सर, त्योसँग नभन्नु, खुर र दाँत बाहेक सब खाइदिन्छ।
तर यिनीहरूले गोदेर पैसा ल्याएको छ, गोदेर ल्याएको छ पैसा, होइन भनेको मजाको ल्याएको छ कि बजार ल्याएको छ।
किन टाइममा दिनुभयो त न? बजार सर, हामी एउटा कुरा सुन्नु लागेको थिएँ कि तपाईँ यो फिल्म जुन बनाउनु भयो 12 वर्षपछि बनाउनु भनेपछि 12 वर्षपछि खोला फर्किन्छ भने 12 वर्षमा तपाईँ फिल्म बनायो, 12 वर्षसम्म के गरेर बसिरहनु भयो त यो बताउनुहोस् न।
12 वर्ष। यो इन्ट्रेस्टिङ छ है, यो के इन्ट्रेस्टिङ छ भने
यो बताउनुहोस्। अब हान्न यहाँ ठेला उठिसक्यो, अब के हान्नुहुन्छ? यता हान्नुहोस्, यस्तो होइन, पञ्च हान्नुहोस् यस्तो।
ल ए यस्तो ओके। ल
यो ठिक छ। बाफरे, भिलेनको हातले हाने रहेछ, भगवान् कसम, बच्चाको हात ए माई।
12 वर्षसम्म मैले के गरेँ भने अब एउटा त त्यो मेरो यो डिजिटल टेक्नोलोजीलाई नेपालमा ल्याएँ, डिसिएन, त्यो साला उता अस्ट्रेलियातिर थियो, के हो यसो यसो
के गर्नुभयो तपाईँ? के गर्नु? कहाँ थियो त्यो? ए भगवान्, यो आफ्नै स्टाइल भारी परिरहेछ यार। त्यो
यो साला अस्ट्रेलिया अमेरिकातिर थियो, साला त्यसलाई तानेर नेपालमा ल्यायो, त्यसलाई ल्याएर
त्यो ल्याएपछि त्यसले के भनिरहेछ? भिनाजु नमस्कार।
फेरि
होइन, डिजिटल स्टाइललाई तपाईँ साला भन्नुहुन्छ त त्यसले तपाईँलाई भिनाजु त भनिहाल्छ त। ठिक छ, आजदेखि नेपालको जति पनि डिजिटल सिस्टम छ उहाँको साला हो।
अब साला त्यसलाई त ल्याइयो होइन। अब त्यसलाई ल्याइसकेपछि सालालाई ल्याएपछि खान पाल पोस्नु त पऱ्यो नि, हो त्यो पाल्नु पोस्दा पोस्दा 12 साल लाग्यो
त्यसलाई पालौँ, 12 साल लाग्यो तपाईँसम्म। के तपाईँ त्यसै साहब भौतारिहाल्नु भयो?
एकदम।
अचानक के त राति यसरी सुतिरहनु मस्त सपना आएर फिल्म बनाउँछु जस्तो आएर तपाईँ बनाइहाल्नुभयो जय भोले। अन्त के भएर बनाउनु भयो त 12 वर्षमा?
होइन होइन होइन, यस्तो थियो मेरो प्लानिङ थियो होइन, यो सालालाई पहिला अलिक खुवाइपियाइ गरेर तन्दुरुस्त बनाइहालौँ, त्यसपछि अनि फेरि फिल्ममा आइहाल्छु।
बनाऊ ताकि फिल्ममै आउनु छ।
अनि जब यो साला तन्दुरुस्त भइहाल्यो अनि म फिल्म बनाउन थालेँ।
ठिक छ।
सपनामा आएको होइन, विपनामै हो, मजाले आयो।
त ठिक मजाले आएछ। सर एउटा कुरा सर, मतलब म पर्सनल कुरा मेरो खानदानको सबको कुरा तपाईँ काटिदिनु भयो,
मेरो पनि भने हुन्छ,
तपाईँको पनि एउटा कुरा काटिदिन्छु क्या।
काटिदिनु न केही छैन।
काट्ने कुरा के भन्दाखेरि जुन चिज राम्रो थियो त्यो किन काटिदिनु भयो, अब के बाँकी रह्यो? जुगा जुन थियो त्यही तपाईँको एउटा राम्रो थियो, बाँकी अब भगवान् जानोस्, तपाईँको सालालाई थाहा होला, भाउजूलाई थाहा होला, तर मतलब काटी किन दिनुभयो?
अब यस्तो भयो, अब कलाकार मान्छे होइन, सफा चट बस्नु ठिक छ क्या।
कस्तो?
किन भन्दाखेरि कुन कुन रोल पाउँछ, साला दारीवाला रोल पाउँछ दारी लगाओ, जुङ्गावाला रोल पाउँछ जुङ्गा लगाओ, होइन। त्यस कारणले गर्दा यसलाई क्लिनमा राखेको। अहिले एयरपोर्टको रनवे जस्तो जन पनि चढाइदियो, त्यसलाई चढाइदियो होइन, त्यो हो कारण।
जुन पनि एउटा चढाइदियो चढाइदियो। हो गजब छ।
अब पहिला त खालि मेरो दारी जुङ्गा थियो पुरा,
बाफरे तपाईँको त अहिले तपाईँको मुख पुरा रनवे जस्तो छ नि, राजु कार्कीको टाउको हेर्नु त्यस्तै रनवे जस्तो छ।
राजुले त रनवे बनाइसक्यो
ओ my God, ठिक छ। त सर अब जय भोले जुन आउँदैछ असोज 30 गते, त्यो एउटा कुरा बताउनुहोस्, यो मैले अहिले तपाईँलाई सोध्न के खोजिरहेको थिएँ भने तपाईँ भनेको मार्के पैसा लिएर भएको छन् होइन, त्यो बहुत पिटा बहुत बहुत लिएर भएको छन् ज्यादा पैसा।
गोदेर गोदेर।
हमनी आदमी से हमने बतियाउता नि छन् का कतारन का थी कि पुरा छीन के लेले बाँड्छन् का पैसा, बहुत ज़्यादा ज़्यादा पैसा लेले बाँड्छन्।
ए
त हमने सुने मतलब हामी सुन्नमा के आउँछ कि आजकल जो के भन्छ त्यो ए बक्लौल के भन्छ अरे त्यो लगानी गर्ने अनि के प्रड्युसर, प्रड्युसर, त्यो प्रड्युसर बर्बाद भइरहेछ, कलाकार धनिक भइरहेछ।
प्रोड्युसर,
यो हामी सुनेको किन प्रड्युसर कलाकार टेक्निसियन धनिक भइरहेछ,
कलाकार र टेक्निसियन, टेक्निसियन त अझ बिजी छ
प्रड्युसर पनि बर्बाद भइरहेछ। यो के हो? मतलब तपाईँहरू कलाकारलाई पैसा दिइदिनुहुन्छ, अब फिल्मै चल्दैन, पैसा कमाउँदैन, त्यही पनि फिल्म बनाउनुहुन्छ, के हुन्छ तपाईँलाई?
होइन। प्रोड्युसर किन, प्रोड्युसर बर्बाद किन भइरहेछ भने बेकुफ भएर।
के मुर्गा बनाएछ?
जे काम गर्नुपर्ने हो त्यो गर्दैन, जुन नगर्नुपर्ने काम गरेपछि त खेल खतम भएन, त्यो हो कारण।
त सही फिल्म बनाउनु है।
बस बुझ्नु पर्यो होइन। अहिले पोल्ट्री फार्म गरेर कुखुराको व्यापार गर्ने मान्छेले कुखुराकै व्यापार गर्नु पर्यो नि त।
ठिक छ,
पैसा कमायो भन्दैमा जे पनि गरेर हुन्छ त? हुँदैन नि त, हुँदैन।
गाडी चलाएर हुँदैन। ठिक छ, यो राम्रो कुरा।
हो, त्यो भएको यही हो।
सिरियस भन्नुभएछ कि मजाकमा भन्नु?
एकदम सिरियस भनेको छु मैले यो,
ठिक छ।
किनभने 100वटा 100वटा फिल्म बन्छ, 98वटा फिल्मको माइबापै हुँदैन, लावारिस हुन्छ
सब लाबारिस। तर एउटा कुरा सर, म हामी सोचे क्या, यदि नेपालमा कोही हिम्मतवाला छ,
भने प्रोड्युसर हो, त्यो त मान्नुपर्छ फेरि।
प्रड्युसर छ, गजब हिम्मत छ यार, 2 करोड रुपियाँ लगानी गरिदिन्छ, ढुस भएर बसिहाल्छ। ठिक छ।
हो, तिनीहरूले त्यो ऊ खान्छ जस्तो लाग्छ मलाई, त्यो हुन्छ नि हिम्मत आउने गोली।
के ऊ भनेको? ऊ ऊ ऊ प्रड्युसरहरू खानुहुन्छ ऊ, जसले हिम्मत आउँछ ऊ। ओके, जुन जय भोले आउँदैछ असोज 30 गते, त्यो अपार सफलताका साथ चलोस्।
जय भोले हजुर, धन्यवाद।
मेरो तपाईँको यो फिल्म चलोस् भन्नको लागि मात्र एउटा इच्छा,
प्लिज
मेरो क्यामराम्यानले लुगा पाउँछ।
कन्फर्म, यो पक्का हो।
त जय भोलेले अवश्य पनि जयवाला काम गर्छ। तपाईँलाई हार्दिक हार्दिक बधाई, हार्दिक हार्दिक शुभकामना।
Thank you.
नेपालको बहुत राम्रो कलाकार, राम्रो टेक्निसियन, राम्रो राइटर लिएर फिल्म बनाउनु भएछ त अवश्य राम्रो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र पास वासको व्यवस्था छ कि छैन?
तपाईँलाई पास नदिएर मलाई यहाँ बाँच्नु छैन
त यही मेन्टालिटीले प्रड्युसर डुबेछ क्या। किन पास दिनुहुन्छ तपाईँ? किन तपाईँ किन पास दिनुहुन्छ?
होइन। तपाईँ यत्रो इन्टेलिजेन्ट मान्छे जो खल्तीमा क्वेसन राखेर हेर्दैन, दिमागमा छ, यस्तो इन्टेलिजेन्स मान्छेले आएर मेरो फिल्म हेऱ्यो भने मेरो त गर्वको कुरा हो नि त।
हेर्दैन। सम्मानले। ओ ठिक छ यो।
कुरा त्यहाँ हो, कुरा त्यो
ए दामी दामी, ठिक छ ठिक छ। हामीलाई लाग्यो कि पास वास दिँदाखेरि आफै प्रड्युसर फेल भइहाल्छ फेरि।
होइन होइन,
ठिक छ।
सरलाई धेरै धेरै बधाई, जय भोलेको शुभकामना। र जय भोलेले जुन यो असोज 30 गते सबलाई बताइदियोस्, असोज 30 गते फुलपातीको दिन लागिरहेछ। यसले बहुत राम्रो व्यापार व्यवसाय गरोस्। नेपाली चलचित्र उद्योगमा तपाईँ जस्तो मेकर जरुरी छ, किन भन्दाखेरि एउटा मेकर हुन्छ त 400 मान्छेले रोजगारी पाउँछ। तपाईँले यसरी रोजगारी दिइरहनु भएछ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद। नेपाली चलचित्र उद्योगको निमित्त जुन काम गरिरहनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र दसैँको हार्दिक मङ्गलमय शुभकामना। तपाईँ जस्तो कलाकार हाम्रो कार्यक्रममा आइदियो, तपाईँ जस्तो निर्माता हाम्रो कार्यक्रममा आइदियो, तपाईँ जस्तो निर्देशक हाम्रो कार्यक्रममा आइदियो त हामी पनि गर्वान्वित महसुस गरेको छु। अब यति राम्रो तपाईँको कुरा भनिसकेपछि तपाईँमा पनि त हल्का दिमाग त होला कि तपाईँ मेरो बारेमा पनि राम्रो बोल्नुहोस् त।
केही होला, मैले पनि के म रेडी छु।
सुरु हुनुहोस्, सुरु हुनुहोस्, तपाईँको टाइम स्टार्ट अब हुन्छ।
लु, सबभन्दा पहिला त एउटा कुरा सोध्छु म। मलाई पहिल्यैदेखि एकदम यो कार्यक्रममा म गएपछि म पक्का यो कुरा सोध्छु भन्ने मलाई थियो।
ओके,
जब यो कार्यक्रम यत्रो सुपरहिट छ त्यसको नाम what the flop किन राखेको?
प्रश्नको लागि धन्यवाद। कोही सोधेको थिएन हामीलाई, प्रश्नको लागि धन्यवाद। जस्तो के छ कि सबभन्दा डिफ्रेन्ट प्रोग्राम, त्यो वान एन्ड ओन्ली प्रोग्राम त हामी जस्तो बक्लोले चलाउने हो, यो त फलपै हुनेवाला छ। त हामीले what the flop, कोही हामीलाई कोही भन्यो त के यार फलप प्रोग्राम हुन्छ, पहिला भन्यो त बाबु फलप प्रोग्राम हुन्छ भनेर त भयो।
अच्छा, सेफ्टी
त अर्को कुरा फेरि हेर्नुहोस्, ए भित्र अर्को कुरा पनि लुकेछ। हामी यो हो कि समाजमा जो बकलोलहरूले फलपवाला काम गर्छ नि त्यसलाई हामी पुरा जमाएर दिन्छु। हामी सर भन्नु कोहीसँग डराउँदैन,
त्यो त थाहा हुन्छ। किन यत्रो
पक्का कुरा, हामी कोहीसँग डराउँदैन। जोसँग पैसा लिएको थियो त्यो मरिसक्यो।
अब कोसँग डराउनु?
त हामी कोहीसँग डराउँदैन।
अब अर्को कुरो, तपाईँले जुन मेरो फिल्मको बारेमा, जय भोलेको बारेमा, असोज 30 गते फुलपातीको दिनको बारेमा जसरी भनिदिनु भयो, I really respect है, I really respect.
जय भोले। Thank you sir, thank you very much.
मलाई एकदम तपाईँको जुन यो ट्यालेन्ट,
खल्तीमा क्वेसन छ तर हेर्दैन, हेर्दैन,
खल्तीमा क्वेसन छ तर हेर्दैन, यो ट्यालेन्ट त बहुत कम मान्छेमा हुन्छ नि, छँदै छैन, मोस्टली छँदै छैन।
कहाँ छँदै छैन नेपालमा, एक नम्बर त्यो छैन त्यो।
अब भएको भए यस्तो यो क्यामेरा चलाएर बस्थ्यो नि।
ठिक छ, कहाँ त छोडिदिनुहोस्, अहिले छोडेर भागिदिन्छु फेरि।
त्यस कारणले तपाईँको यो कार्यक्रममा म आउन पाएँ, यो मेरो लागि पनि खुसीको कुरा हो।
Thank you very much Ashok sir.
म यसको लागि चाहिँ कान्तिपुर टेलिभिजनलाई, सन्दीप भाइलाई,
को त्यो? त्यो त मिठाई लाल हो।
त्यो मिठाईलाललाई, सन्दीप भाइलाई, एउटा सन्दीप राजु भयो, मनिष भाइलाई एकदम धेरै धेरै माथिकोलाई पनि भन्ने, अघि नभन्ने भन्ने कुरा भएको थियो नि त, भनिदियो के अरे नाम माथिको?
यो राजु बक्लोलको पनि नाम लिनु, मनिषको पनि, प्रबोध माथि, प्रबोध मल्ल माथि भन्दिनँ, माथिको ठिकै छ। अरू अरू पनि छ बक्लोल, भनिदिनुहोस्, छोडिदिनुहोस्। प्रबोध मल्ल, प्रबोध मल्ल, प्रबोध।
ए प्रमोद मल्ल, प्रबोध मल्ललाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको दसैँ,
त दादा यसो गर्नुहोस् न, हामी सबलाई चिप्लो घोसिरहेको छु त कैलाश सिरोही सर पनि भनिदिनु।
कैलाश सिरोयाजी त मेरो एकदमै, हामी एकदमै क्लोज मान्छे हौँ होइन, हो?
हाम्रो म उहाँको फेभराइट हो म, छोडिदिनुहोस्, यो प्रोग्राम लम्बिहाल्छ, अहिले सकाउनु छ, छोड छोड चालु।
यो एक्सटेन्ड हुन्छ।
फेरि भइहाल्छ।
कैलाश सिरोजी पनि मेरो एकदम क्लोज, उहाँलाई यो सबैको तपाईँको टिमलाई, कान्तिपुर टेलिभिजनदेखि लिएर तपाईँको सारा टिमलाई मेरो दसैँको एकदमै मङ्गलमय शुभकामना छ।
जय होस्, जय होस्।
र तपाईँहरू होल कान्तिपुर टिमलाई चाहिँ जय भोले 30 गते, असोज 30 गते चाहिँ देखि लाग्छ, कुनै दिन एकदम म स्वागत गर्न तयार छु सिनेमा हलमा हेर्नलाई।
कुनै दिन मिलाएर आउनु। सर एउटा कुरा हामी पनि जाँदा जाँदै भनिदिन्छु, जय भोले जुन दिन लाग्छ त्यो दिन हामी हेर्न भ्याउँदैनौँ, किन भन्दाखेरि यति भिडमा भिड हुन्छ कि हामीले टिकट पाउँदैनौँ।
किन? अरे तपाईँको मुखमा
तर सर कम्प्लिट हुन दिनु sir, please, this is my show, okay.
okay,
तर हामी 55 दिनमा गएर पुर भिड भडाक्काका साथ यो फिल्म हेर्छु।
अब त भन्न मिल्छ होइन, तपाईँको मुखमा दुध भात घिउ
खास मन पर्दैन, चिकन भन्नुहोस्,
मन पर्दैन? अब यो नाम जय भोले छ, चिकन भनेर अलिक गडबड हुन्छ कि भनेर खुवा छुवा ल, तपाईँको मुखमा खुवा।
खुवा खिहाल्नु ल, खुवा मेरो मुखमा खुवा, यो दुईजना बग्लो क्यामराम्यानको मुखमा सुवा,
अब उसको होइन, उसको त अब झोल स्टार्ट भइगयो नि।
ठिक छ। सो मित्रहरू, असोज 30 गते फुलपातीको दिन जय भोले लाग्दैछ, जहाँ लाग्दैछ त्यहाँ गएर हेर्नु, जो हेर्दैन त्यसको विद्या नष्ट भइहाल्छ। Thank you very much.
नमस्ते।
हामी अर्को हप्ता फेरि अर्को कुनै गेस्ट लिएर आउँछु, तबसम्म तपाईँ आफ्नो ख्याल राख्नुहोस् र जिम्मेवार हुनुहोस्।
चाडपर्व आउँदैछ, यसको मतलब गैर जिम्मेवारी हुनु पाउनु हुँदैन, जिम्मेवार हुनुहोस्। ओके, आफ्नो ख्याल राख्नुहोला। नमस्कार, जय भोले। यो या फिल्मको नाम हुने छैन, मेरो आफ्नो आस्थाले भनेको जय भोले।
जय जय।
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।